हेर्नुस्, जब जब देशमा लोकतन्त्र र राजतन्त्रको कुरा आउँछ तब तब झापा विद्रोहको बारेमा सुनिन्छ। यो कुनै नर्मल विद्रोह थिएन। यस्तो के रिजन छ? यो घटना भएको 50 वर्षभन्दा बढी भइसक्यो, तैपनि आजको दिनसम्म सुनिन्छ। किन यो विद्रोह हिस्ट्रिकली कन्ट्रोभर्सियल बनेको छ र यसमा केपी ओलीको पनि नाम आउँछ?
KP Sharma Oli.
Mr. KP Sharma Oli.
KP Sharma Oli.
र I'm sure यसको बारेमा तपाईँलाई थाहा भयो भने तपाईँ सरप्राइज हुनुहुन्छ। जुन व्यक्ति कुनै समयमा समाज परिवर्तनको कुरा गर्थ्यो, त्यही व्यक्ति सत्तामा पुगेर तानाशाह बनेको छन्। हेर्नुहोस्, तेह्रथुम डिस्ट्रिक्टको अठराई युवा भिलेज मोहन प्रसाद र मधुमाया ओली बस्थ्यो र उनको घरमा 1952 फरवरी 22मा एउटा बालकको जन्म भयो, जसको नाम दियो खड्ग प्रसाद ओली। यो पार्टिकुलर समयमा कसैले सोचेको पनि थिएन होला यही बालक पछि गएर नेपाली जनताहरूमाथि तानाशाह बन्छ भनेर। मैले यहाँनिर एउटा कुरा एड गर्न चाहन्छु। यो भिडियो बनाउनलाई मैले multiple book, multiple news paper article पढेको छु। एउटा पनि शब्द आफ्नो तर्फबाट बोल्दिनँ, सबको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, एकचोटि भेरिफाई गर्नुहोला। त्यो टपिकमा आउँछु फेरि। र उनको फादर नर्मल किसानको काम गर्थ्यो। साथै ओली करिबी 4 वर्षको हुँदाखेरि उसको आमाको डेथ भयो। त्यसपछि ओलीको पालन पोषण उनको हजुरआमा मधुमाया ओलीले गर्थ्यो र ओलीको 5 क्लाससम्मको स्टडी प्रानमी प्राइमरी स्कुलबाट कम्प्लिट गर्यो। त्यसपछि इयर 1962मा ओली आफ्नो फ्यामिलीसँग झापा जिल्लाको गुरुनामी भिलेजमा बस्न थाल्यो। यो ओलीको लाइफको टर्निङ पोइन्ट थियो, किनभने झापा जिल्ला हिस्ट्रिकली पोलिटिकल एक्टिभिटीको लागि फेमस थियो। जस्तो सिपी मैनाली, आरके मैनालीको पोलिटिकल करियर यहीँबाट स्टार्ट भएको छन्। र ओली तेह्रथुमबाट झापा सरिसकेपछि आदर्श सेकेन्डरी स्कुलमा एडमिसन गराएर पढ्न थाल्यो। र यो समयमा देशमा अर्कोतिर किङ महेन्द्रले 1962 डिसेम्बर 16 तारिकको दिन पञ्चायत कन्स्टिट्युसन एक्ट निकालेको थियो र यो एक्टमा बेसिकली किङ महेन्द्रले आफ्नो सबै पावर आफ्नै हातमा राखेको थियो र देशमा भएको जति पनि पार्टीहरू थियो त्यसलाई ब्यान गरेको थियो। यसको कारणले त्यतिखेर नेपाली कङ्ग्रेसहरूले पञ्चायत कन्स्टिट्युसनको एगेन्स्ट विद्रोह गर्न थाल्यो र विद्रोह गर्दै गर्दा यसको आवाज नेपालको सबै जिल्लातिर फैल्न थाल्यो र यसको असर झापा जिल्लासम्म पुग्यो। अकर्डिङ टु ओलीको अनुसार 1967 र 1966को अराउन्ड केपी शर्मा ओली उनीहरू साथीहरूसँग फुटबल खेलेर एउटा सानो सपमा चिया खान गयो र यहाँ नर्मल डिस्कस हुँदाखेरि त्यहाँ सबै साथीहरूमध्ये एकजना साथीले भन्यो यसपालिको चुनाव काङ्ग्रेसले जित्छ, किनभने there are communist, communist are the party of the poor। यो यही समय थियो केपी ओलीले आफ्नो लाइफमा फर्स्ट टाइम कम्युनिस्टको नाम सुनेको थियो। यो सबै कुरा चलि रहेको थियो, तर एक दिन ओलीको लाइफमा एउटा यस्तो इभेन्ट घट्छ जसको कारणले ओलीको लाइफ सधैँभरिको लागि चेन्ज हुन जान्छ। भएको के थियो भने ओली अहिलेसम्म झापाको गोरीनाम भिलेजमा बस्दै आइरहेको थियो। एक दिन झापा जिल्ला नजिकै कन्काई रिभरको बाढीले ओलीको घर नै बगाइदियो। त्यसपछि ओली त्यो समयको कम्युनिस्ट लिडर रामनाथ ढकालको घरमा बस्न थाल्यो भनेर भन्ने गरिन्छ। त्यही रामनाथ ढकाल जसको मर्डर सुखानी काण्डमा भएको छन्, पछि भिडियोमा आउँछ डिटेलमा। ओली रामनाथ ढकालको घरमै बस्दाखेरि रामनाथ ढकालबाट धेरै कुरा सिक्नुभयो। अकर्डिङ टु ओलीको अनुसार रामनाथ ढकालबाट चाइना, रसिया, युएसए, इन्डियाको हिस्ट्री, साथै त्यो समयको चाइनाको कम्युनिस्ट प्रेसिडेन्ट माओ जोडानको बारेमा पनि सुनेको थियो।
人民政府中央人民政府今天成立了。
अर्कोतिर यो समयको एकदम फेमस अर्जेन्टिनाको चे गवारा कम्युनिस्ट लिडरको पनि नाम सुनेको थियो।
Bestialidad que no tiene una frontera determinada ni pertenece a un país determinado.
साथै डिक्टेटरसिपको बारेमा, डेमोक्रेसीको बारेमा र यस्ता कम्युनिस्ट लिडरहरूको बारेमा रामनाथ ढकालसँग सिके। त्यसपछि इयर 1970 आउँछ र यो समयमा केपी शर्मा ओलीले आफ्नो एसएलसीको इक्जाम दिइरहेको थियो। तर अर्कोतिर यो समयसम्म केपी शर्मा ओलीले पार्टीको मेम्बर बनिसकेको थियो र पार्टीको सबै मोमेन्टमा वा कार्यक्रममा इन्भल्भ हुन्थ्यो र यो पार्टी अन्डरग्राउन्ड हुन्थ्यो, किनभने यो समयमा देशमा सबै पार्टीहरूलाई ब्यान गरेको थियो र यो समय थियो देशमा एउटा कन्फ्लिक्ट चलिरहेको थियो जमिनदार र किसानहरू बीच। यो पार्टिकुलर समयमा जमिनदारहरूसँग धेरै जग्गा हुन्थ्यो र मोही किसानहरूले जमिनदारहरूको जग्गामा गएर काम गरेर आफ्नो गुजारा चलाउँथ्यो। यसको फाइदा जमिनदारहरूले उठाउँथ्यो, किनभने मोही किसानहरूसँग कुनै अप्सन थिएन। त्यही भएर जमिनदारहरूले मोही किसानीहरूलाई धेरैभन्दा धेरै काम गराएर लेबर कस्ट कम दिन्थ्यो। मोही किसानहरूले जमिनदारहरूको जग्गामा काम गरे बापत वर्ष पछि कुत बुझाउनु पर्थ्यो। कुत भनेको पैसा वा बाली। र यो समस्याबाट किसानहरू धेरै पीडित थियो, स्पेसली तराईको झापा जिल्लातिर। र किसानहरू यो समस्याबाट पीडित भएर पञ्चायत सिस्टमको एगेन्स्टमा विरोधमा आउने सम्भावना धेरै थियो। यो समस्या समाधान गर्नको लागि किङ महेन्द्रले 1964मा भूमि सुधार सम्बन्धी एउटा एक्ट निकाल्यो। मोही हक प्राप्त हुने अवस्था। यो दफा प्रारम्भ भएको मितिसम्म कुनै जग्गावालाको जग्गा मोहीको हैसियतले कमाई आएको व्यक्ति यो जग्गा यो परिच्छेद बमोजिमको मोही हक प्राप्त हुनेछ, जसमा एउटा फ्यामिलीले तराई एरियामा 10 बिघा, काठमाडौँमा 25 रोपनी, काठमाडौँभन्दा बाहिर भएका क्षेत्रहरूमा 70 रोपनी भन्दा बढी राख्न नपाउने भनेर यो एक्टमा राखेको थियो। यो एक्ट लागू गर्नलाई किङ महेन्द्रले आफै झापा पुगेर त्यहाँका किसानहरूलाई लाल पूर्जा वितरण गरे। किसानहरूलाई लाल पूर्जा वितरण गरेको केही समयपछि नै झापाको जमिनदारहरूले त्यो लाल पूर्जालाई मानेन र यो समयको झापाको जमिनदारहरू थियो कर्णबहादुर गौतम र भुटन चौधरी। यही भुटन चौधरी जसको बारेमा भर्खरै 2-3 महिना पहिले रामचन्द्र पौडेलले यस्तो भनेको थियो।
झापाकाण्ड घटिहाल्यो, भुटन चौधरीको हत्या भइहाल्यो।
किसानहरूको यो समस्या देखेर कम्युनिस्ट पार्टी नेपालले यो समस्यालाई लिएर विद्रोह गर्न थाल्यो ठाउँ ठाउँमा र यो विद्रोहको नाम दियो झापा विद्रोह। र एक्चुअलीमा ओलीको पोलिटिकल करियर यहीँबाट स्टार्ट भयो। यहाँनिर तपाईँको क्वेसन होला, यो विद्रोहमा कुन कुन नेताहरू इन्भल्भ भयो र तिनीहरूले कस्तो कस्तो डिसिजन लियो। एकछिन वेट गर्नु, यो सबै क्वेसनको एन्सर एकछिनमै म क्लियर गर्छु। हेर्नुहोस्, यो समय थियो 1971को र नेपालको जस्तै इन्डियामा पनि किसानहरू पीडित भएर किसानहरूमाथि जुन शोषण भइरहेको थियो त्यसलाई देखेर इन्डियाको वेस्ट बङ्गालको नक्सलबारीमा नक्सल मुभमेन्ट स्टार्ट भइरहेको थियो। म यो सबै कुरा किन भनिरहेको छु भनेर, किनभने यो सबैको जर यहीँबाट सुरु भएको छ। नक्सलबारीको बारेमा जानेन भने झापा विद्रोह जान्न सक्दैन र झापा विद्रोह गर्नुमा कम्युनिस्ट पार्टी नेपालले यहीँबाट इन्फ्लुएन्स भएको थियो। इन्डियामा जमिनदार सिस्टम 1793बाट नै आइरहेको थियो। त्यो समयमा ब्रिटिसहरूले इन्डियाबाट रुल गरिरहेको थियो। वर्षौँदेखि किसानहरूमाथि जुन शोषण भइरहेको थियो त्यसलाई देखेर किसानहरू कन्फ्लिक्टमा आउने सम्भावना धेरै नै बढिरहेको थियो। उनीहरूको एउटा पोलिसी थियो, समाजमा कुनै किसिमको भेदभाव नगर्ने र धनी र गरिबलाई सबैलाई इक्वल हक अधिकार पाउने भनेर। एक्चुअलीमा इन्डिया कम्युनिस्ट पार्टीको लिडरहरूले पनि चाइनाको माओ जेडोङबाट इन्फ्लुएन्स भएको थियो र यो सबै घटना नक्सलवादीमा हुँदै गर्दा झापा पनि यसको असर पर्यो, किनभने त्यहाँबाट झापा नजिक थियो। र यो समयको झापा विद्रोह स्टार्ट गर्ने लिडरहरू थियो मोहन चन्द्र अधिकारी, मदन, आरके मैनाली, गोपाल परसाई, रामनाथ ढकाल, के मैनाली र केपी ओलीको नेतृत्वमा यो विद्रोह स्टार्ट भयो। अकर्डिङ टु यो रिपोर्टको अनुसार झापा विद्रोह स्टार्ट गर्नलाई सुरुमा झापामा भएको जमिनदारहरूको टाउको काट्न थाल्यो र फर्स्ट भिक्टम थियो भुटन चौधरी, कर्णबहादुर गौतम, विष्णु प्रसाद रिमाल, रुद्रतन्त्र राजवंशी, धर्मप्रसाद ढकाल जस्ता जमिनदारहरूको मर्डर गर्यो। यो सबै देखेर पञ्चायत शासनले झापा विद्रोह गर्नेहरूलाई एरेस्ट गर्न थाल्यो। सुरुमा एरेस्ट गर्यो नेत्र घिमिरे, कृष्ण कडेल, वीरेन राजवंशी, नारायण श्रेष्ठ, रामनाथ ढकाल। यिनीहरूलाई जेल सार्ने बहानामा झापा र इलाम जिल्लाको सिमाना पर्ने सुखानी जङ्गलमा गोली हानी हत्या गरिदियो। यसलाई सुखानी हत्याकाण्ड पनि भनिन्छ। साथै बाँकी रहेको विद्रोहीहरू अन्डरग्राउन्ड हुन थाल्यो। एकर्डिङ टु रातो पार्टीको न्युज अनुसार ओलीको कमजोरीको कारण झापा विद्रोहमा ठुलो क्षति बिहोर्नु पर्यो। यो घटना भइसकेपछि ओली लौखान महेन्द्र अधिकारी भएको ठाउँमा लुकेर बस्न थाल्यो। 1973मा नेपाल फर्कने क्रममा माधव नेपालको घर रहेको रौतहट जिल्लामा बस्न थाल्यो र पछि त्यहीँबाट एरेस्ट भयो र यस्तो तरिकाबाट झापा विद्रोह भएको थियो। I hope यो भिडियो राम्रो लाग्यो होला। Thanks for watching this video.